राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमै फर्काउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तीव्र तयारी। सरकारलाई दिएको समर्थन फिर्ता लिने यता राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी। सरकारमा अहिले गइहाल्ने अवस्था छैन, 4 वर्ष पनि पर्खिन सक्ने रवि लामिछानेको घोषणा। रमेश खरेल भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 भाइ बहिनी सदनमा तताउनुहोस्, हामी सडक तताउँछौँ। नेकपा एमालेका फरार सांसद कोइली उद्योग समितिमा सिफारिस। नेकपा एमाले र सभामुखको सेटिङमा सांसद कोइलीलाई निलम्बनबाट जोगाइँदै। लुम्बिनी र गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार। गण्डकी र लुम्बिनीका नवनियुक्त मुख्यमन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिँदै। चितवनबाट काठमाडौँ आए लगत्तै रवि लामिछानेले भने, सरकार नै हट्न बेर लाउँदैन। अध्यक्ष केपी शर्मा ओलीको आक्रोश, पहिचानको राजनीति होइन भडुवा नीति हो भन्दै कोशी प्रदेशका जनतालाई गरे गाली। प्रचण्ड र माकुनेका कार्यकर्ताले आक्रमणको प्रयास गरेको केपी शर्मा ओलीको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहलाई केपी शर्मा ओलीको चेतावनी, छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर। प्रचण्ड सरकारसँग गगन कुमार थापा भए अत्यन्तै आक्रोश। वायु सेवा निगम खाने खुम्ले किराँत मन्त्री नै पो रहेछ भन्दै सुधन किराँतीको भनाई। प्रधानमन्त्रीले नै अराजक प्रवृत्तिलाई प्रोत्साहन गरेको नेकपा एमालेका नेता राजन भट्टराईको भनाई। सरकारले माओवादीका अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ दिने। अनिरा सुब्योले जलायो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पुतला। अयोग्य लडाकुलाई पैसा दिने निर्णय गलत भएको गगन कुमार थापाको भनाई र सरकारमा अहिले गइहाल्ने अवस्था नभएको रवि लामिछानेको भनाई। उता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तीव्र तयारी, रवि लामिछानेलाई सरकारमा लान सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन पहल सुरु गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने कोसिसमा सभापति रवि लामिछानेसँग टेलिफोन संवाद गरेको खुलासा भएको छ। उपनिर्वाचनका गठबन्धनका उम्मेद्वार हराउँदै चितवन 2 र तनहुँ 1 को जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई उपेक्षा गरेर अगाडि बढ्न सत्तारूढ दलका ठूला दल दबावमा परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हाल सकेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काएर ल्याउने मनस्थितिमा छन्। चितवन 2 मा निर्वाचित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सक्ने अभिव्यक्ति दिएका थिए। लगत्तै प्रधानमन्त्री प्रचण्डले यसबारे रवि लामिछानेसँग टेलिफोन संवाद गरेका हुन्। प्रधानमन्त्री र रविजी बीच कुराकानी भएको छ। प्रधानमन्त्रीले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे तपाईँले के के कुरा गर्नु भएको भनेर सोधेको थियो। रविजीले समर्थन फिर्ता लिँदैनौँ, हामी गठबन्धनमा छौँ भन्नुभयो, बालुवाटार स्रोतले बताएको छ। सरकारमा सहभागी हुने विषयमा रासपाका मुख्य तीन चासो रहेका छन्। लामिछाने निकट एक नेताका अनुसार रासपाले दाहाल नेतृत्वको सरकारको निरन्तरता के हुने हो भन्ने सुनिश्चितता खोजिएको छ। सरकारलाई 2 वर्ष जति टिक्छ भन्ने राजनीतिक आधार भई जाने वातावरण बन्ला। हामी जाने सरकार नटिक्ने अवस्था आयो भन्ने त्यसले राम्रो गर्दैन, यसमाथि हाम्रो नजर भएको ती नेताले बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन र पुरानै मन्त्रालय पाए सरकारमा जान सकिने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सङ्केत गरेका छन्। सरकारबाट बाहिरिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान सहित गृह, शिक्षा र श्रम तथा रोजगार मन्त्रालय लिएको थियो। सरकारबाट बाहिरिएपछि हाल गृह मन्त्रालयमा माओवादीका, शिक्षामा जसपाका र श्रममा लोसपाका मन्त्रीहरू रहेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? रवि लामिछाने सरकारमा जान हुन्छ या हुँदैन? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, तर यता भने सरकारमा अहिले गैल हाल्ने अवस्था छैन, 4 वर्ष पनि पर्खिने रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारमा अहिले तत्काल नजाने बताएका हुन्। उपनिर्वाचनमा चितवन 2बाट विजय पश्चात काठमाडौँमा पहिलो पटक सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारलाई दिएको समर्थन समेत तत्काल फिर्ता नलिन सकिने जिकिर गरेका छन्। सभापति रवि लामिछानेले सरकारको न्यूनतम साझा कार्यक्रमबाट आफ्नो पार्टीका एजेन्डाहरू हटाइएकोमा असन्तुष्ट व्यक्त गरेका छन्। जुन ढङ्गले न्यूनतम साझा कार्यक्रममा हाम्रा महत्त्वपूर्ण बुँदाहरू हटाइएको छ, अब हामीले सरकारलाई दिएको समर्थनको औचित्यमा प्रश्न गर्नुपर्ने भएको छ। उनले भने, भ्रष्टाचारको फाइल नखोल्ने हो भने त सरकार पनि हट्न बेर लाग्दैन, हामी थप मजबुत भएर आएका छौँ, उनले बताएका छन्। सभापति रवि लामिछानेले आफ्नो पार्टी अहिले नै सरकारमा जाने स्थिति नरहेको स्पष्ट समेत पारेका छन्। पहिलो सरकारमा जाने कारण हामीले बताएका थियौँ, अहिले त्यस्तो कारण नै छैन, हावामा टेकेर जाने कुरा आउँदैन, मन्त्री बन्नका लागि मात्रै सरकारमा जाने पनि होइन, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभाव र सञ्चारकर्मीले सरकारमा नजाने भए 4 वर्ष कुर्ने हो त भन्ने प्रश्नमा रवि लामिछानेले यो विकल्प उचित रहेको बताएका छन्। उनले दोस्रो पटक सांसदमा पुनर्निर्वाचित भएकोमा रोमाञ्चित समेत बनेका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता रमेश खरेलले भ्रष्टाचारीलाई मुक्ति दिने गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन गर्न लागि भन्दै आपत्ति जनाएका छन्। सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि मुद्दा चलाउने समयावधि 5 वर्ष मात्र राख्न लागेको भन्दै उनले भ्रष्टाचारमा डुबेकाहरूलाई जोगाउने काम हुन लागेको आशंका व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसदहरूलाई यस विषयमा चनाखो हुन पनि आग्रह गरेका छन्। रासपा सांसदलाई उनले सांसद तताउन अपिल गर्दै साथै आफूहरूले सडक तताउने पनि उनले प्रतिबद्धता दिएका छन्। चनाखो हुन उनले भाइ बहिनीहरूलाई आग्रह गरेका हुन्। रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका 21 भाइ बहिनीलाई सदन तताउनुहोस्, हामी सडक तताउँछु भनेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र सभामुखको सेटिङमा सांसद हत्यारा कोइलीलाई निलम्बनबाट जोगाइँदैछ भने नेकपा एमालेका फरार रहेका सांसद कोइली उद्योग समितिमा सिफारिस भएको खबर प्राप्त भएको छ। सङ्घीय सरकारका सांसदका फरार सांसद लक्ष्मी महतो कोइली उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा सिफारिस भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संघीय सांसद सचिवालयमा बुझाएको विवरण अनुसार सांसद हत्यारा कोइली उद्योग समितिमा सिफारिस भएका हुन्। सो सिफारिस अनुसार प्रतिनिधि सभा बैठकले अब उनको नाम अनुमोदन गर्ने भएको छ। मधेस आन्दोलन 2 को क्रममा महोत्तरीमा कार्यरत असही थम्मन विकको हत्यामा संलग्न भएको भन्दै उनलाई सजाय सुनाएपछि कोइरी फरार रहेका छन्। तर उनले सांसद सचिवालयमा पत्र लेखेर स्वास्थ्यका कारण देखाउँदै बैठकमा अनुपस्थित हुन नसकेको जनाउँदै आएका छन्। बिना सूचना 10 पटकसम्म लगातार बैठकमा अनुपस्थित भएमा स्वतः सांसद पद खारेज हुने भएपछि कोइलीले पत्र लेखेर उपस्थित हुन नसकेको जनाएको बुझिएको छ। तर यो सबै सेटिङ सभामुख र नेकपा एमालेको हो भनेर देशसञ्चार.कमले बताएको छ। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नवनियुक्त मुख्यमन्त्रीहरूले आज पद तथा गोपनीयताको शपथ लिने भएका छन्। बिहिबार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्रराज पाण्डे नियुक्त भएका थिए भने लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसकै दिल्ली बहादुर चौधरी नियुक्त भएका थिए। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बिहिबार पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। साथी सदस्य गण्डकी प्रदेशमा उनलाई काङ्ग्रेसका 27 सहित माओवादी केन्द्रका 7 र स्वतन्त्र सांसद दीपक मनामे गरी 35 जनाले समर्थन गरेका हुन्। दर्शक महानुभावहरू, यस्तै लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री चौधरीलाई प्रदेशका 8 दलका 52 र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच विश्वासको मत गुमाउँदै नेकपा एमाले नेतृत्वको सरकार ढलेपछि यहाँ पनि नयाँ गठबन्धनको सरकार बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई केपी शर्मा ओलीले चेतावनी दिँदै छोरा बुहारी अगाडि सारेर व्रत फुरफुर नगर ढाड भाँची दिउला भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चलखेल नगर्न चेतावनी दिएका हुन्। झापामा आफूमाथि आक्रमण गर्दा हिमानी शाहले जनताले ढुङ्गा हानेछन् भनेर ट्विटर गरेको केपी शर्मा ओलीको दाबी छ, तर सो एकाउन्ट भने फेक रहेको खुलासा भएको छ। इलाममा बिहिबार आयोजित कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने ज्ञानेन्द्र शाह, उनको परिवार र उनकी बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन्छ अनि ट्विट गरिकन जनता केपी शर्मा ओलीलाई ढुङ्गा हाने अरे केपी शर्मा ओलीले बताएका छन्। जबकि यो हिमानी शाहको नाममा खोलिएको फेक एकाउन्ट थियो, तर केपी शर्मा ओलीले भने पूर्व राजा ज्ञानेन्द्र शाहले छोरी बुहारीलाई अगाडि सारेर फुरफुर गरेको बताएका छन्। ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, बढ्ता फुरफुर नगर, एमाले सहनशील भएर धेरै हिसाब नगरेको भन्दै ओलीले भने हिसाब किताब गर्न नपरोस्, छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर ओलीले बताएका हुन्। नेकपा एमाले कारबाही गरेका दुर्गा प्रसाईतर्फ सङ्केत गर्दै केपी शर्मा ओलीले ट्याउ ट्याउ गर्दै कुद्ने एक दुईजना मान्छे भेटेको भरमा पखेटा पलाउनु ठिक नभएको समेत पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको आज नेपालगञ्ज लगायतका क्षेत्रहरूमा नागरिक अभिनन्दन हुने समेत जानकारी प्राप्त भएको छ।